ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 भदौ 19 गते बुधबार, तदनुसार 4/9/2024। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी बेहदका बाबाको पासमा आएका हौ, विकारीबाट निर्विकारी बन्न, त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, हामी बेहदको बाबाको पासमा आएका छौँ विकारीबाट निर्विकारी बन्नको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूमा कुनै पनि प्रकारको भूत हुनु हुँदैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजाई पद दिने पढाइ यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ। ओम शान्ति। यो त बच्चाहरूले जानेका छौ, हामी आत्मा हौ न कि शरीर। यसलाई भनिन्छ देही अभिमानी। मनुष्य सबै छन् देह अभिमानी। यो हो नै पाप आत्माहरूको दुनियाँ अथवा विकारी दुनियाँ, रावण राज्य हो। सतयुग बितिसकेको छ, त्यहाँ सबै निर्विकारी रहन्थे। बच्चाहरूलाई थाहा छ, हामी नै पवित्र देवी देवता थियौँ जो 84 जन्मपछि फेरि पतित बनेका छौँ। सबैले त 84 जन्म लिँदैन। यहाँ नै देवी देवता थिए जसले 82, 83, 84 जन्म लिएका छन्, तिनै पतित बनेका छन्। भारत खण्ड नै अविनाशी खण्ड भनी गायन गरिएको छ। जब भारतवर्षमा लक्ष्मी नारायणको राज्य थियो तब यसलाई नयाँ दुनियाँ, नयाँ भारतवर्ष भनिन्थ्यो। अहिले हो पुरानो दुनियाँ, पुरानो भारतवर्ष। उनीहरू त सम्पूर्ण निर्विकारी थिए, कुनै विकारी थिएनन्। ती देवताहरू नै 84 जन्म लिएर अहिले पतित बनेका छन्। कामको भूत, क्रोधको भूत, लोभको भूत, यी सबै कडा भूत हुन्। बाबा भन्दै हुनुहुन्छ, काम, क्रोध, लोभको भूत धेरै कडा हो। यी सबैमा मुख्य हो देह अभिमानको भूत। रावणको राज्य हो नि, यो रावण हो भारतवर्षको आधा कल्पको दुश्मन। जब मनुष्यमा 5 विकार प्रवेश गर्छन्, देवी देवताहरूमा यी भूत थिएनन्। फेरि पुनर्जन्म लिँदा लिँदा यिनको आत्मा पनि विकारमा आयो। तिमीले जानेका छौ, हामी जब देवी देवता थियौँ तब कुनै पनि विकारको भूत थिएन। सतयुग त्रेतालाई भनिन्छ राम राज्य, द्वापर कलियुगलाई भनिन्छ रावण राज्य। यहाँ हरेक नर नारीमा 5 विकार छन्। द्वापरदेखि कलियुगसम्म 5 विकार चल्छन्। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ, बेहदका बाबाको पासमा आएका छौ, विकारीबाट निर्विकारी बन्नको लागि। निर्विकारी बनेर यदि कोही विकारमा गिर्छन् भने बाबा लेख्नुहुन्छ, तिमीले कालो मुख पार्यौ, अब गोरो मुख हुन मुस्किल छ। बाबा भन्दै हुनुहुन्छ, यदि बाबाको बनेर निर्विकारी बन्ने पुरुषार्थ गर्दा गर्दै जब कोही विकारमा जान्छ, गिर्छ भने बाबा भन्नुहुन्छ, तिमीले कालो मुख बनायो, अब गोरा बनाउन धेरै मुस्किल छ। यो 5 तलाबाट खस्नु जस्तै हो, हड्डी टुट्छन्। गीतामा पनि छ, भगवानुवाच काम महाशत्रु हो। हिन्दूहरूको वास्तविक धर्मशास्त्र हो नै गीता। हरेक धर्मको एउटै शास्त्र हुन्छ। हिन्दूहरूका त धेरै शास्त्र छन्, त्यसलाई भनिन्छ भक्ति। नयाँ दुनियाँ सतोप्रधान सत्युग गोल्डेन एज हो। त्यहाँ कुनै लडाइँ झगडा थिएन, लामो आयु थियो।
सदा स्वस्थ र धनवान थिए। तिमीलाई स्मृति आएको छ, हामी देवताहरू सधैँ खुसी थियौँ। त्यहाँ अकालमा मृत्यु हुँदैन, कालको डर हुँदैन। त्यहाँ स्वास्थ्य, सम्पत्ति र सुख सबै हुन्छ। नर्कमा खुसी हुँदैन। आज त खुसी नै छैन, हर प्रकारको दुःख नै दुःख छ। बाबा भन्नुहुन्छ, केही न केही शरीरको रोग लागिरहन्छ। यो हो घोर दुःखको दुनियाँ, त्यो हो अपार सुखको दुनियाँ। बेहदका बाबाले दुःखको दुनियाँ कहाँ रच्नुहुन्छ र? बाबाले त सुखको दुनियाँ रच्नुभयो, फेरि रावण राज्य आयो अनि त्यसबाट दुःख अशान्ति मिल्यो। सतयुग हो सुखधाम, कलियुग हो दुःखधाम। विकारमा जानु अर्थात् एक अर्कालाई काम कटारी चलाउनु। मानिसहरूले भन्छन् यो त भगवानको रचना हो नि, तर होइन, भगवानको रचना होइन, यो रावणको रचना हो। भगवानले त स्वर्ग रच्नुभयो, त्यहाँ काम कटारी हुँदैन। यस्तो होइन दुःख सुख भगवानले दिनुहुन्छ। अरे भगवान बेहदका बाबाले बच्चाहरूलाई दुःख कसरी दिनुहुन्छ? उहाँले त भन्नुहुन्छ मैले सुखको वर्षा दिन्छु, फेरि आधा कल्पपछि रावणले श्रापित गर्छ। सतयुगमा त अथाह सुख थियो, मालामाल थियो। एउटै सोमनाथको मन्दिरमा कति धेरै हिरा जवाहरत थियो। भारतवर्ष कति धनवान थियो, अहिले त निर्धन छ। सतयुगमा 100% धनवान, कलियुगमा 100% निर्धन। यो खेल बनेको छ। अहिले हो आइरन एज, खाद पर्दा पर्दा बिल्कुल तमो प्रधान बनेको छ। कति दुःख छ। यी हवाईजहाज आदि पनि 100 वर्षभित्र बनेका छन्। यिनलाई भनिन्छ मायाको आडम्बर। मनुष्यले सम्झन्छन् विज्ञानले त स्वर्ग बनाइदिएको छ, तर यो हो रावणको स्वर्ग। कलियुगमा मायाको आडम्बर देखेर तिम्रो पासमा मुस्किलले आउँछन्, सम्झन्छन् हामीसँग त महल मोटर आदि छन्। बाबा भन्नुहुन्छ स्वर्ग त सत्युगलाई भनिन्छ, जब यी लक्ष्मी नारायणको राज्य थियो। अहिले यी लक्ष्मी नारायणको राज्य कहाँ छ र? अब कलियुग पछि फेरि यिनको राज्य आउनेछ। पहिला भारतवर्ष धेरै सानो थियो। नयाँ दुनियाँमा हुन्छन् नि 9 लाख देवताहरू, पछि वृद्धि भइरहन्छन्। सारा सृष्टि वृद्धि हुँदै जान्छ नि। सुरुमा केवल देवी देवता थिए, त्यसैले बेहदका बाबा बसेर विश्वको इतिहास भूगोल बनाउनुहुन्छ। बाबा बाहेक अरू कसैले पनि बताउन सक्दैन। उहाँलाई भनिन्छ ज्ञानका सागर परमपिता परमात्मा, सबै आत्माहरूका पिता। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि भाइ र बहिनी बन्छन्। तिमीहरू सबै हो एक प्रजापिता ब्रह्माका एडप्टेड चिल्ड्रेन। सबै आत्माहरू उहाँका सन्तान त हुन् नै। उहाँलाई भनिन्छ परमपिता परमात्मा। उहाँको नाम हो शिव। बाबा सम्झाउनुहुन्छ मेरो नाम एउटै शिव हो। फेरि भक्ति मार्गमा मनुष्यहरूले धेरै मन्दिर बनाएका छन्, त्यसैले धेरै नाम राखेका छन्। भक्तिका सामग्री कति धेरै छन्, त्यसलाई पढाइ भनिँदैन। त्यसमा लक्ष्य उद्देश्य केही पनि छैन। हो नै तल उत्रिने, तल उत्रिँदा उत्रिँदा तमो प्रधान बन्छन्, फेरि सबै सतो प्रधान बन्नु छ। तिमी सतो प्रधान बनेर स्वर्गमा आउनेछौ, बाँकी सबै सतो प्रधान बनेर शान्तिधाममा रहन्छन्। यो राम्रोसँग याद गर। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाएका हो, बाबा हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। अहिले म सारा दुनियाँलाई पावन बनाउन आएको छु। मनुष्यले सम्झन्छन् गङ्गा स्नान गर्नाले पावन बन्नेछन्। गङ्गालाई पतित पावनी सम्झन्छन्। कुवाबाट पानी निस्क्यो, त्यसलाई पनि गङ्गाको पानी सम्झेर स्नान गर्छन्। गुप्त गङ्गा सम्झिन्छन्।
तीर्थयात्रामा वा कोही पहाडमा जान्छन्, त्यसलाई पनि गुप्त गङ्गा भन्छन्। यसलाई भनिन्छ झुठो। भगवान सत्य भनिन्छ। बाँकी रावण राज्यमा सबै छन् झुट बोल्नेहरू। परमपिता परमात्माले नि सत्यखण्ड स्थापन गर्नुहुन्छ, त्यहाँ झुठो कुरा हुँदैन। देवताहरूलाई भोग पनि शुद्ध लगाउँछन्। अहिले त छ आसुरी राज्य, सत्युग त्रेतामा हुन्छ ईश्वरीय राज्य, जुन अहिले स्थापना भइरहेको छ। ईश्वरले नै आएर सबैलाई पावन बनाउनुहुन्छ। देवताहरूमा कुनै विकार हुँदैन। बाबा भन्नुहुन्छ देवताहरूमा कुनै विकार हुँदैन, दैवी गुण सम्पन्न रहन्छ। यथा राजा रानी तथा प्रजा सबै पवित्र हुन्छन्। यहाँ सबै छन् पापी, कामी, क्रोधी। नयाँ दुनियाँलाई स्वर्ग र यसलाई नर्क भनिन्छ। नर्कलाई स्वर्ग बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। बाबाले नै बनाउनुहुन्छ र बाबाले नै हामीलाई पनि लायक बनाउँदै हुनुहुन्छ स्वर्गमा जानको लागि। यहाँ सबै छन् नर्कवासी पतित, सतयुगमा हुन्छन् पावन। त्यहाँ यस्तो भनिँदैन, हामी पतितबाट पावन हुनको लागि स्नान गर्न जान्छौँ। यो भेराइटी मनुष्य सृष्टि रूपी वृक्ष हो। बीजरूप हुनुहुन्छ भगवान, उहाँले नै रचना रच्नुहुन्छ। सबैभन्दा पहिला रच्नुहुन्छ देवी देवताहरूलाई। फेरि वृद्धि हुँदै हुँदै यति धर्म हुन्छन्। पहिला एक धर्म एक राज्य थियो, सुखै सुख थियो। मनुष्यले चाहन्छन् पनि विश्वमा शान्ति होस्। त्यो शान्ति अहिले तिमीले स्थापना गरिरहेका छौ। अरू सबै खत्तम हुन्छन्, बाँकी थोरै रहन्छन्। यो चक्र घुमिरहन्छ। अहिले हो कलियुगको अन्त्य र सतयुग आदिको पुरुषोत्तम सङ्गमयुग। यसलाई भनिन्छ कल्याणकारी पुरुषोत्तम सङ्गमयुग। कलियुगपछि सतयुग स्थापना भइरहेको छ। तिमीले सङ्गममा पढ्छौ, यसको फल सतयुगमा मिल्छ। बाबा भन्नुहुन्छ यो अहिले पुरुषोत्तम सङ्गमयुग चलिरहेको छ, कल्याणकारी युग। र आज सङ्गम युगमा हामी बाबाको बेहदको पढाइ पढिरहेका छौँ र यसको फल हामीलाई मिल्छ सतयुगमा। बाबा भन्नुहुन्छ यहाँ जति पवित्र बन्छौ र पढ्छौ त्यति उच्च पद पाउनेछौ। यस्तो पढाइ कहीँ पनि हुँदैन। तिमीलाई यस पढाइको सुख नयाँ दुनियाँमा मिल्छ। यदि कुनै पनि भूत भयो भने एक त सजाय खानुपर्नेछ, अर्को फेरि त्यहाँ सानो पद पाउनेछौ। जसले सम्पूर्ण बनेर अरूलाई पनि पढाउँछन् उनले उच्च पद पाउनेछन्। कति धेरै सेवा केन्द्रहरू छन्, लाखौँ सेवा केन्द्रहरू हुन्छन्। सारा विश्वमा सेवा केन्द्रहरू खुल्छन्। पाप आत्माबाट पुण्य आत्मा बन्नु नै छ। तिम्रो लक्ष्य उद्देश्य पनि छ। पढाउनेवाला एक शिव बाबा हुनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञानका सागर, सुखका सागर। बाबा नि आएर पढाउनुहुन्छ। यिनले पढाउँदैनन्, यिनीद्वारा उहाँले पढाउनुहुन्छ। बाबा भन्छ ब्रह्मा बाबाले पढाउने होइन, ब्रह्मा बाबाको तनमा आएर शिव बाबाले पढाउनुहुन्छ। यिनलाई गायन गरिएको छ भगवानको रथ, भाग्यशाली रथ। तिमीलाई कति पदमा पदम भाग्यशाली बनाउनुहुन्छ। तिमी धेरै धनवान बन्छौ, कहिल्यै पनि बिमारी हुँदैनौ। स्वास्थ्य, सम्पत्ति, सुख सबै मिल्छ। हुन त यहाँ धन छ तर रोग आदि पनि छ, त्यो खुसी रहन सक्दैन। केही न केही दुःख हुन्छ, त्यसको त नाम नै हो सुखधाम, स्वर्ग, प्याराडाइज। यी लक्ष्मी नारायणलाई यो राज्य कसले दिनुभयो, यो कसैले पनि जान्दैन। यिनीहरू भारतवर्षमा रहन्थे, विश्वको मालिक थिए, कुनै विभाजन आदि थिएन। अहिले त कति विभाजन छ। रावण राज्य हो, कति टुक्रा टुक्रा भएका छन्, लडिरहन्छन्। त्यहाँ त सारा विश्वमा यी देवी देवताहरूको राज्य थियो, त्यहाँ मन्त्री आदि हुँदैनन्। यहाँ त हेर कति मन्त्रीहरू हुन्छन्, किनकि अक्कलहीन छन्। बाबा भन्दै हुनुहुन्छ त्यहाँ त कुनै कसैसँग राय सल्लाह लिनै पर्दैन सत्ययुगमा त। अहिले त सबै बाबा अक्कलहीन छन्, त्यसरी मन्त्रीहरू पनि धेरै रहन्छन्। अनि मन्त्री पनि त्यस्तै तमोप्रधान पतित छन्। पतितको पतित मिले कर कर लम्बे हात, कंगाल बन्दै जान्छन्, कर्जा लिँदै जान्छन्। सत्ययुगमा त अन्न फल आदि धेरै स्वादिष्ट हुन्छन्। तिमी त्यहाँ गएर सबै अनुभव गरेर आउँछौ। ध्यानमा हैन, ध्यानमा गएर कतिले त्यो अनुभव गरेर आइरहनु भएको हुन्छ। सूक्ष्म वतनमा पनि जान्छौ भने स्वर्गमा पनि जान्छौ। बाबाले भन्नुहुन्छ सृष्टि चक्र कसरी घुम्छ। बाबाले मुरलीद्वारा पनि हामीलाई त्यो सत्युगको अनुभव गराइरहनु भएको हुन्छ। र ध्यानमा रहन्छौँ, योगमा रहन्छौँ, सूक्ष्म वतनमा त्यो हामीले अनुभूति गर्न सक्छौँ। बाबा भन्नुहुन्छ पहिला भारतवर्षमा एउटै देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। फेरि द्वापरमा रावण राज्य सुरु हुन्छ। अहिले हो विकारी दुनियाँ, फेरि तिमी पवित्र बनेर निर्विकारी देवता बन्छौ। यो विद्यालय हो। भगवानुवाच, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, तिमी भविष्यमा यो बन्नेछौ। रजाईको पढाइ अन्त्य कहीँ पनि मिल्दैन। बाबाले नै पढाएर नयाँ दुनियाँको राजधानी दिनुहुन्छ। परमपिता, शिक्षक, सद्गुरु एउटै शिव बाबा हुनुहुन्छ। बाबा अर्थात् उहाँबाट अवश्य वर्षा मिल्नुपर्छ। भगवानले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। रावण जसलाई हरेक वर्ष जलाउँछन्, यो हो पहिलो नम्बरको दुश्मन। रावणले कस्तो असुर बनाइदिएको छ। यिनको राज्य 2500 वर्ष चल्छ। तिमीलाई बाबा भन्नुहुन्छ, मैले तिमीलाई सुखधामको मालिक बनाउँछु। रावणले तिमीलाई दुःखधाममा लैजान्छ। तिम्रो आयु पनि कम हुन्छ। अचानक अकालमा मृत्यु हुन्छ। अनेक प्रकारका बिमारी भइरहन्छन्। त्यहाँ यस्तो कुनै कुरा हुँदैन। बाबा भन्छ आज त अनेक प्रकारको दुःख, बिमारी, कष्ट नै रहन्छ, झगडा, कलह, कलेश नै रहन्छ। बाबा भन्छ सत्ययुगमा यी कुनै पनि कुरा हुँदैन। त्यहाँ हर प्रकारको सुख हुन्छ, स्वास्थ्य सम्पन्नता हुन्छ। बाबा भन्नुहुन्छ नाम नै हो स्वर्ग। अहिले आफूलाई हिन्दू कहलाउँछन् किनकि पतित छन्, त्यसैले देवता कहलाउने लायक छैन। बाबा यस रथमा बसेर सम्झाउनुहुन्छ, यिनको सँगै आएर बस्नुहुन्छ तिमीलाई पढाउन, अनि यिनले पनि पढ्छन्। हामी सबै विद्यार्थी हौँ। एक बाबा मात्र शिक्षक हुनुहुन्छ। अहिले बाबाले पढाउनुहुन्छ, फेरि आएर 5000 वर्षपछि पढाउनुहुन्छ। यो ज्ञान, यो पढाइ फेरि लोप हुन्छ। पढेर तिमी देवता बन्यौ, 2500 वर्ष सुखको वर्षा लियौ, फेरि हुन्छ दुःख, रावणको श्राप। अहिले विश्व धेरै दुखी छ, यो हो दुःखधाम। पुकार पनि गर्छन् नि, पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। अहिले तिमीमा कुनै पनि विकार हुनु हुँदैन, तर आधा कल्पको बिमारी छिट्टै कहाँ निस्कन्छ र? बाबा भन्दै हुनुहुन्छ अहिले तिमी बच्चाहरूमा कुनै पनि प्रकारको विकार हुनु हुँदैन, हैन। योगको बलद्वारा, ज्ञानको बलद्वारा हामीले आफूलाई पवित्र बनाउनु छ। तर बाबा फेरि भन्नुहुन्छ आधा कल्पको बिमारी हो, त्यति सहजै त फेरि छुट्दैन। त्यस पढाइमा पनि जसले राम्ररी पढ्दैनन् ती फेल हुन्छन्। जो ससम्मान पास हुन्छन् उनले नै छात्रवृत्ति लिन्छन्। तिमी मध्ये पनि जसले ठिकसँग पवित्र बनेर अरूलाई पनि बनाउँछन् उनले यो पुरस्कार लिन्छन्। माला हुन्छ 8को, उनै हुन्छन् ससम्मान पास। फेरि 108को माला पनि हुन्छ, त्यो मालाको पनि जप गरिन्छ। मनुष्यले यसको रहस्य कहाँ बुझेका छन् र? मालामा माथि हुन्छ फुल, फेरि हुन्छ डबल दाना युगल। मेरो स्त्री र पुरुष दुवै पवित्र भन्छन्। यी पवित्र थिए नि, स्वर्गवासी कहलाउँथे। यही आत्मा फेरि पुनर्जन्म लिँदा लिँदा अहिले पतित बनेको छ।
फेरि यहाँबाट पवित्र बनेर पावन दुनियाँमा जान्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। विकारी राजाहरूले निर्विकारी राजाहरूको मन्दिर आदि बनाएर उनीहरूलाई पुज्छन्। तिनै फेरि पूज्यबाट पुजारी बन्छन्। विकारी बनेपछि फेरि त्यो लाइटको ताज पनि रहँदैन। बाबा भन्नुहुन्छ, विकारी बनेपछि फेरि त्यो लाइटको ताज पनि रहँदैन। खेल यस्तै बनेको छ। यो हो बेहदको आश्चर्यजनक ड्रामा। पहिला एउटै धर्म हुन्छ जसलाई रामराज्य भनिन्छ। फेरि अरू अरू धर्मावलम्बीहरू आउँछन्। यो सृष्टिको चक्र कसरी घुमिरहन्छ यो कुरा एक बाबाले सम्झाउन सक्नुहुन्छ। भगवान त एउटै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ, त्यसैले राम्रोसँग पढ्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बनेर अरूलाई पवित्र बनाउने सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, स्वयं भगवानले शिक्षक बनेर पढाउँदै हुनुहुन्छ। त्यो स्मृतिमा रहेर सधैँ खुसीमा रहनु छ र राम्रोसँग पढाइलाई पनि पढ्नु छ, किनकि यो एक जन्ममा पढेको, यो सङ्गम युगमा पढेको पढाइले हामीलाई 21 जन्मको सुखदायी पद मिल्छ। त्यसले बाबा भन्नुहुन्छ, छात्रवृत्ति लिनको लागि स्वयं पनि पवित्र बन्नु छ र अरूलाई पनि पवित्र बनाउनको लागि विशेष सबैलाई बाबाको बेहदको पढाइ पढाउनु छ, सेवा पुर्याउनु छ। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, भित्र काम क्रोध आदिका जति पनि भूत प्रवेश भएका छन् तिनलाई निकाल्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ, कुनै पनि सूक्ष्म रूपमा पनि बाबा भन्नुहुन्छ आफूभित्र कुनै पनि प्रकारको काम क्रोध लोभ मोह कुनै पनि प्रकारको भूत नरहोस्। जबसम्म यी सबैलाई जब हामी निकाल्दैनौँ, पवित्र बन्दैनौँ, तबसम्म हामीलाई उच्च पद मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो लक्ष्य उद्देश्यलाई सधैँ अगाडि राख्छौँ भने अवश्य पनि यी सबै कमी कमजोरीहरूलाई हामी आफूबाट निकाल्न सक्छौँ। पुरुषार्थमा हामी अडिग भएर आफूलाई सधैँ नै सक्षम बनाउने पुरुषार्थ गरिरहन्छ। बाबा सबैलाई वरदान दिँदै हुनुहुन्छ, मायाको छायाबाट निस्किएर यादको छत्र छायामा रहने बेफिकर बादशाह भव। बाबा वरदान दिँदै हुनुहुन्छ, मायाको छायाबाट निस्किएर यादको छत्र छायामा रहने बेफिकर बादशाह भव। विस्तारमा बाबा भन्नुहुन्छ, जो सदा बाबाको यादको छत्र छायामा रहन्छ उसले स्वयंलाई सदा सुरक्षित अनुभव गर्छ। मायाको छत्र छायासँग बच्ने साधन हो बाबाको छत्र छाया। छत्र छायामा रहने सदा बेफिकर बादशाह हुन्छ। यदि कुनै फिक्र छ भने खुसी हराउन जान्छ। खुसी हरायो, कमजोर भयो भने मायाको छायाको प्रभाव पर्छ, किनकि कमजोरीले नै मायाको आवाहन गर्छ। मायाको छाया सपनामा पर्यो भने पनि धेरै दुखी बनाउनेछ। त्यसैले सदा छत्र छायामा रहने गर। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, समझको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, समझको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। ओम शान्ति।